माघ महिना चलिरहँदा सिन्धुलीको प्रमुख धार्मिक पर्यटकीय स्थल मानिने काली र कमलामाई स्थानमा पुजा अर्चना गर्ने श्रद्धालु भक्तजनहरुको संख्या बढ्दै गएको छ। गत पुस 29 गते कमलामाई स्थान मन्दिरमा कमलामाईलाई गरगहना पहिराएपछि काली र कमलामाईको पूजा आराधना गर्ने र बलि चढाउन आउनेहरूको क्रम निरन्तर चलिरहेको हो।
सम्माननीय दर्शकहरू, माघ महिना लागेसँगै सिन्धुली जिल्लाको प्रसिद्ध शक्तिपीठ कालीमाई र कमलामाईमा दर्शन गर्ने श्रद्धालु भक्तजनहरूको संख्या दिनदिनै बढेर गएको छ।
रामेछाप, सर्लाही, महोत्तरी, रौतहट, सिराहा, सुनसरी, मोरङ, ओखलढुङ्गा, मकवानपुर यी क्षेत्रबाट आउनुहुन्छ हजुर। कमलामाई माताको कृपाले यहाँ भक्तजनहरूको आस्था पर्याप्त मात्रामा बढ्दै गइरहेछ र यथेष्ट भक्तजनहरू आइरहनु भएको छ, दर्शन गरिरहनु भएको छ।
कालीमाईको पुरानो इतिहास चाहिँ यो हाम्रो यो कमलामाईको दिदी भन्ने ऊ छ हैन। अनिखेरि यसको चाहिँ आफ्नो आस्था मान्छेको त्यो ऊ हुन्छ नि एउटा विश्वास, त्यो अटुट विश्वासको कारणले हाम्रो श्रद्धा आफ्नो चाहिँ सोचेको आँटेको कालीमाईलाई सम्झेपछि पुरा हुन्छ भन्ने त्यो जनविश्वास, त्यही नै।
सिन्धुलीमाडी बजारमा आज हामी भक्तजनहरू धेरैजना आउनुभएको छ, अरू पनि मान्छेहरू आउँछन्। यहाँनिर चाहिँ यो कमलामाई लगायत चाहिँ यो कालीमाई मन्दिरलाई चाहिँ धेरै हामीले राम्रोसँग यसलाई प्रचार गर्न सक्यौँ भने कालीमाईको चाहिँ आशीर्वादले हामीहरूलाई मानव जातिलाई चाहिँ धेरै राम्रो हुनेछ। हामी मानव जातिलाई चाहिँ एकदम आवश्यक भनेको कालीमाईले चाहिँ हामीले मागेका कुराहरू दिनुहुन्छ, उहाँप्रति चाहिँ हामीहरूको एकदम आस्था छ। उहाँलाई चाहिँ जय कालीमाई भनेर चाहिँ हामी जतिखेर पनि भन्न चाहन्छौँ।
र अहिले यो पछिल्लो समयमा सिन्धुली जिल्लाको कमलामाई स्थानलाई विगतको तुलनामा यसको दिगो विकासको निम्ति अहिले सबै पक्षले यसलाई चाहिँ वृद्धि विकास गर्नुको निम्ति सबै जुटेपछि यहाँको भौतिक संरचनाहरू, यहाँका पूर्वाधारहरूको निर्माणको क्रम पनि अहिले चलेको छ। र यो चाहिँ कमलामाई स्थानलाई चाहिँ सिन्धुली जिल्लाको पर्यटकीय स्थल बनाउनको निम्ति सरकारी निकाय, स्थानीय बासिन्दाहरू र सबैको अहिले एकताको प्रयासले गर्दा आगामी दिनमा यसलाई भौतिक र सुविधा सम्पन्न धार्मिक तीर्थस्थलको रूपमा विकास गर्नुको निम्ति सबैको चासो रहिआएको छ। एबी न्युज खबरको लागि शङ्कर कार्की, सिन्धुली।